आज कार्तिक पूर्णिमा। आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
रोलमा पनि एकदम राम्रो डुबेको जस्तो लाग्यो केकी बहिनीले। अनि उहाँ हाम्रो जुङ्गेको रोलमा खेल्ने हाम्रो सरको पनि एकदम दामी छ, फ्यान्टास्टिक छ। र यस्ता चिजले चाहिँ समाजमा भएका कुरीति कुसंस्कारलाई अलिकति भए नि कम गराउँछ, निराकरण गर्छ। बोक्सी त्यसै हुँदैन, बोक्सोको कारणले बोक्सी हुन्छ भन्ने सिम्बोलिक छ कि फिल्म चाहिँ। So nice. यो चाहिँ एकचोटि नोमिनेसनको लागि जाओस् भन्ने मेरो कामना चाहिँ। All the best.
आमा भन्दैछ फिल्म
एकदम राम्रो।
के मन पर्यो तपाईँलाई फिल्मको? फिल्मको केमा आमा भन्दैछ त? फिल्मको अब जस्तो हाम्रो जुन हाम्रो समाजमा छ नि रूढिवादी परम्परा, त्यसलाई चाहिँ एकदम राम्रो गरी ल्याउनु भएको छ, जुन हुँदै छँदै छैन कि समग्रमा राम्रो छ। Thank you.
एकदम राम्रो, सबैजना हेर्न आउनु होला।
एकदम राम्रो, thank you. एकदम राम्रो।
ओभर छ है, कसम भनेको दामी सडै।
एसीमा चाहिँ टप हान्ने मैले।
नेपाली फिल्म इन्डस्ट्रीमा सायद एकदमै राम्रो
Thank you, thank you. अलिकति यता बाटो चाहिँ छोडिदिनु। सो ल भन्नु कस्तो लाग्यो, पर्सनल भ्यू भनिदिनु।
एकदमै राम्रो लाग्यो। अनि नेपाली फिल्म इन्डस्ट्रीमा सायदै अहिलेसम्मको यस्तो बेस्ट साइकोलोजिकल थ्रिलर, कति कुराहरू चाहिँ कनेक्टिङ डट्स भन्छ नि, कनेक्टिङ डट्स चाहिँ गर्न सकिरहेको थियो, तर पनि एकदमै राम्रो लाग्यो फिल्म चाहिँ, एकदमै राम्रो।
Thank you so much for coming. तपाईँ रेकमेन्ड गर्नुहुन्छ कि हुँदैन अरूलाई फिल्म?
हामीले नेपाली सोसाइटी हाम्रो हुन्छ नि कसरी चाहिँ नेपाली अझै अहिलेको जेनेरेसनलाई चाहिँ स्पेसली यो मुभी चाहिँ हेर्न एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई, र I recommend you.
सानी जुनु हो।
सानी जुनु र ठुली जुनुमा ट्रान्जिसन एकदमै प्रपरली मेन्टेन थियो। केके म्यामको त एकदम असम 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 होइन। म्यामले जसरी त्यो क्यारेक्टरलाई कहिले कहिले कुनै कुनै पार्टमा चाहिँ अलिकति हरर टाइपको पनि आइरहेको थियो नि त, सो हजुरले त्यो ट्रान्जिसनलाई चाहिँ एकदमै प्रपरली मेन्टेन गरिसकेको थियो। Congratulations.
Thank you. So thank you so much for coming. I think we'll just
Rating चाहिँ 5मा 4.5, ओके 10मा भन्नुपर्दा 8.5।
Thank you so much. हस् ल, हामी अरूसँग पनि कुरा गर्छौँ।
म्याम एउटा
एकदमै राम्रो छ फिल्म, एकदमै बेस्ट छ
बाहिर कता हो? बाहिर
जुन गाउँघरमा हुने यो नराम्रो प्रक्रियाहरू छ नि सबै झल्काएको छ। एकदमै बेस्ट छ मुभी। यो यङ जेनेरेसनले सबैले हेर्नु एकदमै आवश्यक छ। मलाई त एकदमै मन पर्यो। मलाई यो जुन गाउँमा चलिआएको यो पुरानो कुराहरू छ नि त्यो सबै यस्तो हुन्छ भनेर जुन नयाँ तरिकाले ल्याइदिनु भएको छ नि, मलाई मन परेको चाहिँ त्यही हो। Welcome.
भनिहाल्यो।
एकदम राम्रो,
एकदम दामी, एकदम दामी, एकदम दामी।
मस्ट वाच है, सबैजना हेर्न आउनु।
महिला हिंसा जुन छ बक्सी भनेर यो बोक्सीको मात्रै कथा होइन, यसमा चाहिँ बालविवाहका कुराहरू छन्, पुरुषको मानसिकताका कुराहरू छन्, समाजमा महिलाहरू कसरी हेपिएका छन् र उनीहरू कुन कुन रूपमा चाहिँ पुरुषहरूबाट समाजमै भएका अरू महिलाहरूबाट पनि कसरी हेपिएका छन् भन्ने कुरा चाहिँ बोक्सीको घरले देखाउँछ। साथसाथै तपाईँको एउटा चेतनाको बिर्को चाहिँ खोलिदिन्छ यो फिल्मले।
फोटो पनि आउनुपर्छ ल।
र यो भन्नु कतिको ठिक हो होइन थाहा छैन, तर भन्नुपर्छ यस्तो मौकामा कि 81 सालको अस्करमा चाहिँ नेपालबाट बोक्सीको घर जाओस् भन्ने मेरो इच्छा छ।
गीत चाहिँ मनपर्छ मलाई, गीत चाहिँ हजुरको गीत चाहिँ एकदम बवाल लाग्यो।
र त्यो लेभलको फिल्म छ यो हरेक दृष्टिले, यसको writing, direction, screen play, acting सबै हिसाबले। र एउटा भन्नै पर्ने कुरा, 1.5 दशकभन्दा बढी समयदेखि चाहिँ नाट्यकर्म गरिरहनु भएको सुलक्षण भारती जो लेखक, निर्देशक र एक्टरकै रूपमा पनि आउनुभएको छ, अब चाहिँ उहाँको दिन आएको हो कि भन्ने लागेको छ मलाई। धेरै पहिले आउनुपर्ने, अब चाहिँ साँच्चै उहाँको दिन आउनुपर्छ, उहाँ जस्तो एक्टरको दिन आउनुपर्छ, उहाँ जस्तो राइटरको दिन आउनुपर्छ, उहाँ जस्तो डिरेक्टरको दिन आउनुपर्छ। र केकीले त आफूलाई चाहिँ अर्कै औरामा देखाउन सफल हुनुभएको छ, उहाँलाई पनि धन्यवाद। यस्ता भेरियस सब्जेक्टमा फिल्महरू बन्नुपर्छ। Thank you very much.
Part two चाहियो दाइ, पार्ट टू, पार्ट टू।
ए दामी दामी
राम्रो
स्टोरी राम्रो छ,
फिल्म चाहिँ धेरै राम्रो थियो, तर लास्टमा चाहिँ अलि कहानी नबुझे जस्तो लाग्यो।
राम्रो छ, राम्रो छ।
अहिलेसम्मको रेस्पोन्स हेर्दा चाहिँ त्यो म आफैलाई पनि पत्याउन गाह्रो भइरहेछ। मैले यति सोचेको थिइनँ यतिसम्म। अब हेर्दै जाउँ, यही किसिमको माया उहाँहरूले दिइराख्नुहुन्छ भन्ने मलाई आशा छ। म एकदम आशावादी पनि छु। मेरो पहिलो सिनेमा पनि हो, मिहिनेत गरेर गरेको छु। भुलचुक अहिले नै माफ भनिहाल्छु म। जस इमान्दार प्रयास गरेको छु। अब सबै दर्शक वृन्दहरूमा मेरो रिक्वेस्ट छ, एकपल्ट हेर्नुहोस्। हामीले त्यही हाम्रो आफ्नो माटोको गन्ध आउने सिनेमा बनाएका छौँ। अहिलेसम्म जुन माया दिनुभएको छ, यस्तै माया आगामी दिनहरूमा पनि दिनुहुन्छ भन्ने चाहिँ मैले एकदम आशा गरेको छु।
सबैजना के छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँले?
सबैजनाले मुभी हेरेर राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। आफूले मुभी हेर्नु भएको छ भने सबै साथीहरूलाई पनि भनिदिनु होला।
के छ प्रतिक्रिया?
हजुर,
तपाईँ प्रोड्युसर पनि हो,
हामीले पनि सुलक्षणजीले नै भने जस्तै सोचेको त थियौँ कि राम्रो कन्टेन्ट, राम्रो कथा र कनेक्ट हुने माटोको स्वाद दिन सकियो भने दर्शकहरूले जहिले पनि राम्रो चलचित्रलाई साथ दिनुभएको पहिला पनि उदाहरण छ। त्यो हिसाबले साथ दिनुहुन्छ जस्तो विश्वास चाहिँ हामीले एकदम स्ट्रङली बोकेका थियौँ। तर अब सोचेको भन्दा धेरै नै राम्रो भइराख्दाखेरि चाहिँ हो कि होइन कि के भइरहेछ, हामी नै कन्भर्सेसन गर्छौँ यो साँच्चीकै भइरहेछ कि के भइरहेछ भनेर त्यस्तो भइरहेछ अहिलेको फेज चाहिँ ठ्याक्कै करेन्टली।
दर्शकहरूले एकदमै मन पनि पराउनु भएको छ, तर एन्डिङ अलिकति भएन भन्ने टाइपको कुरा एकदम धेरै आइरहेको छ। यो चाहिँ के थियो, दुई बनाउने थियो या
होइन, यथार्थ कुराहरू कहिलेकाहीँ देखाउँदाखेरि कस्तो हुन्छ भने चलचित्रले चाहिँ अलिकति लार्जर देन लाइफ कुराहरू देखाएर त्यसलाई डिफ्रेन्ट एउटा दर्शकले कनेक्टेड फिल गरिसकेपछि त्यसलाई यस्तो खालको एन्डिङ भइदियो हुन्थ्यो र फिल्म सके पछाडि पनि यो पात्रले चाहिँ गएर अब यो गर्छ होला, हामी हुन्छ नि चलचित्र हेरिसके पछाडि अब यो त्यो खालको चिजसम्म पुऱ्याउनु भनेको चलचित्रको सफलता हो। दर्शकले चाहिँ एन्डिङ अर्को हुनुपर्छ भन्नु आफैमा कति कनेक्टेड फिल गर्नुभएछ त कि यसको त यो चिज भइदियो हुन्थ्यो, यो पात्रलाई यो भइदियो हुन्थ्यो भन्ने सोचिदिनु भएको छ क्या।
त्यो बोक्सी भन्ने जुन क्यारेक्टर हामीले त्यहाँ देखाएको छ, ऊप्रति यति सहानुभूति जागेको रहेछ कि अडियन्सको। मलाई पर्टिकुलरली भन्नुभएको छ क्या, तपाईँले त्यसलाई बचाउनु पर्थ्यो, तपाईँले त्यसलाई त्यस्तो मतलब त्यो बोक्सीप्रतिको उहाँहरूको लगाव क्या, मलाई म आफैले त्यो उहाँहरूको अनुभव सुन्दाखेरि चाहिँ लगाव एकदम बढी छ।
है, अडियन्स हेर्न बाँकी छ।
अनि त्यो लगावले गर्दाखेरि चाहिँ त्यो रियाक्सन आएको भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु।
अनि के छ बिजनेस दुई दिनको के छ दर्शक प्रतिक्रिया, योभन्दा अझ बढी अपेक्षा थियो कि?
होइन, हामीले त सोचे भन्दा धेरै नै व्यावसायिक रूपमा पनि प्रतिक्रियाको हिसाबले पनि मेजर कुरा त फेरि कुन इन्टेन्सनले यो फिल्म बनाएको थियो र कुन माससम्म पुगोस् भन्ने हाम्रो उद्देश्य थियो, त्यसलाई मिट हुन जरुरी पनि छ नि त। एउटा किसिमको सेटिस्फ्याक्सन बिजनेसको हिसाबले त होला, तर यो पनि हाम्रो यसको फर्दर एउटा मुभमेन्ट जस्तो भएर जानु पर्यो, चलचित्रमा मात्रै सीमित नहोस् यो कुराहरू भन्ने पनि हो हामीलाई चाहिँ।
गाउँ गाउँसम्म
त अब झन् आँटिलो भएको छु भन्ने चाहिँ भएको छ।
तर चलचित्र उद्योगकै लागि पनि यो किन जरुरी थियो र दर्शकहरूको यो साथले हामीलाई कुन फिल दिएको छ सम्पूर्णले के, अब मैले मात्र होइन, इभन अशोक शर्मा दाईहरू चलचित्र क्षेत्रमा यति लामो समयदेखि योगदान गरिरहेका व्यक्तिहरूले भनिरहनु भएको छ, यो चलचित्र मात्रै चलिदिँदाखेरि पनि धेरै ट्रेन्डमा चेन्ज आउनेवाला छ, धेरै सोचमा चेन्ज आउनेवाला छ, एज अ मेकर्स कन्फिडेन्स आउनेवाला छ भन्नुभएको थियो कि। अनि यी चिजलाई नै इक्जाम्पल लिएर चाहिँ खुसी छु।
नानी के भन्नुहुन्छ तपाईँ दर्शकलाई?
सबैजना यो मुभी हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अनि हामीले यो मुभीको लागि एकदमै मिहिनेत गरेका छौँ, अनि त्यो मिहिनेतलाई माया गरिदिनु होला।
क्युट।
के भन्नुहुन्छ दर्शकलाई?
मेरो सानो छोरीले जे भन्यो मेरो भनाइ त्यही हो। हामीले मिहिनेत गरेका छौँ, हाम्रो मिहिनेतलाई एकपल्ट माया गरिदिनु होला। तपाईँहरूलाई सकेसम्म हामी निराश पारेर फर्किने कोसिस गरेका